उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निरन्तर घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना तथा बजेट प्रस्तुत गरिएको स्पष्ट गर्नुभएको छ। बिहिबार विनियोजित मन्त्रालय बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नमा उद्योगमन्त्री भण्डारीले घटेको बजेटको सीमा र वृद्धि भएको मागलाई सन्तुलन कायम गर्ने गरी मन्त्रालयको योजना तथा बजेट प्रस्तुत गरिएको स्पष्ट गर्नुभएको हो। उहाँले उद्योग वाणिज्य तथा आपूर्तिको विकासको लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उपभोक्ता हित संरक्षणको लागि उपभोक्ता अदालत गठन गर्न बजेट विनियोजन गरिएको भन्दै मन्त्री भण्डारीले रणनीतिक रूपमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिने बताउनुभयो।
घटिरहेको बजेटको सीमा र बढिरहेको माग समेतलाई सन्तुलन कायम गर्ने गरी कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रही तदनुरूप कार्य गर्दै आएको छ।
यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले खराब सहकारीलाई छानबिन गरी कारबाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने नीति रहेको प्रस्ट्याउनुभयो। उहाँले एक व्यक्ति एक सहकारी सदस्य रहने कानुनी व्यवस्था गरेको भन्दै अहिले देखिएको विचलनले सबै सहकारी एकै हुन् भन्ने भ्रम परेको तर्क गर्नुभयो। उहाँले स्थानीय तहमा, प्रदेशमा वा केन्द्रमा जहाँ दर्ता भएका सबै सहकारीलाई नियमन गर्ने गरी अधिकार सम्बन्ध प्राधिकरण बनाउने प्रक्रिया अगाडि बढाएको बताउनुभयो।
प्रमाणित छैन। यी पुराना गाविसको हिसाबले भन्ने हो भने 20औं गाविस पर्छन्, तर अहिले कतिपय वडामा परिणत भएका अवस्था पनि छ। यिनको समस्या हल गर्नको निम्ति समिति बनाएर त्यसमा अध्ययन गरी तिनको प्रतिवेदनको आधारमा फुकाउने काम गरिएको छ। र
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा रासायनिक मलको अभाव नहुने दावी गर्नुभयो। मन्त्री शाहले अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजूद रहेको, थप 1,31,000 मेट्रिक टन असार मसान्तसम्म आयात भइसक्ने भन्दै मलको आवश्यकता पूरा हुने दावी गर्नुभएको हो। आर्थिक वर्ष 2081-82 रासायनिक मल आपूर्तिका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2081-82 रासायनिक मल आपूर्तिको लागि 27 अर्ब 95 करोड विनियोजन गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन।
मन्त्रीहरूले बजेट कार्यान्वयनका लागि समयमै प्रक्रिया थाल्ने वचन पनि दिएका छन्।